हजुर
पक्षपात गरेका छन्। यहाँ प्रत्येक घर छानबिन गरेर सबैको चाहिँ घर छानबिन गरेर जो पीडितले पाओस्, हामीले पाउन परेको छैन।
बिजोग छ, के गर्ने अब नरो, अब घर जाने भनेको अनि जान नि पाएको छैन। अब राहत नि छैन, खानेकुरोहरू नि छैन।
गाउँबाट पैसा आएको छैन दाइ, अब यस्तै हो, गाउँबाट पैसा आएको छैन।
एकदम। हजुर
अब हाम्रो गाउँ भनेको कस्तो हुन्छ भने खासै बजारमा गाउँ घर पनि होइन, अब घरबाट बजार जान चाहिँ अलिक टाढा पनि छ, त्यहाँ पनि अब पुलिसको गस्ती गइरहेछ अरे, त्यसरी पनि जान दिएको छैन लकडाउनको पालनाको हिसाबले।
हजुर हजुर हजुर।
अब सम्बन्धित ठाउँमा गएर पीडित हो कि होइन भनेर बुझ्नु त पऱ्यो नि त होइन। तर हाम्रो रुममा आउनु पनि भएको छैन, हामी पीडित छौँ कि छैनौँ सोध्नु पनि भएको छैन।
सोध्न नि भएको छैन।
तर हामीले फाइल दिएका छौँ, नाम दर्ता गरेर दिएका छौँ, त्यहाँ पुगेको पनि छ सम्बन्धित निकायमा, तर राहत चाहिँ पाएका छैनौँ।
उहाँहरूले खालि फालिदिनु भयो, पत्ता गरिदिनु भयो।
कोही घरमा गइएको छैन, कसैले फोन गरेको छैन, बाटोमा फर्म भरे भरमा रासन बिक्री वितरण गरिएको छ। रासन बाँड्ने ठाउँ प्रत्येक ठाउँ बाँड्ने भनेको छ, सबलाई ल्याएको छ, थुपारेको छ। हिजो एकचोटि कुपन बाँडियो, अस्ति एकचोटि नाम टिपियो, अनि फेरि आज बाँडियो। यो भद्रगोल त हुने होइन नि त यो बेलामा हो र कुरो के? बरु मलाई खटाउनुहोस्, म 20 वर्ष काम गरेर आएको मान्छे म गर्छु, मलाई सेवा शुल्क चाहिएन, म सेवा सुविधा लिन्न, यहाँ जस्तो भत्ता लिएर म काम गर्दिनँ, तर कसको घरमा जानुपर्छ, प्रत्येक घरमा गएर घन्टी थिच्छु।
नाजुक अवस्था रहेछ, दिनुपर्ने अति आवश्यक भएको कारणले गर्दाखेरि जुन अहिले हामीले राहत वितरण गरेको ठाउँबाट कुनै साथीहरूले लिन नआएको र त्यसलाई हामीले उहाँलाई हस्तान्तरण गरिदिए।
दर्शकबिन, हामी जहाँ जहाँ राहत बाँटिरहेका थिए त्यहाँ त्यहाँ छड्केमा गयौँ। साथै त्यहाँका निम्न र पीडित अवस्थाका व्यक्तिहरूको गुनासो सुन्दै गयौँ। राहत लिइरहेका भिडमा केही व्यक्तिहरू तर्पिरहेका थिए, जसका घरधानी पनि सपोर्टरमा थिए, तर उनीहरूको वास्तविक अवस्था भने उनीहरू मजदुरी गरेर खाने भन्दा पनि दिन प्रतिदिन बिजुलीको वायरिङ गर्ने र पढाइ पनि निरन्तरता दिएका विकट गाउँका दुई युवाहरूको व्यथा हामीले सुन्यौँ। उहाँहरूले गुनासो गर्नुभयो, हाम्रो रुममा खानालाई एक मुठी चामल पनि नभएको अवस्था छ, के खाउँ? घरबाट अलिअलि पैसा आउँथ्यो, त्यो पनि हाम्रो गाउँमा घर छ, ब्याङ्क छैन, ब्याङ्कसम्म आउन बजार आउनुपर्छ, बजारमा प्रहरीले आउन दिँदैन, हामी कसरी बाँच्ने? हामी यहाँ आएर राहत माग्छौँ, तिमीहरूलाई राहत होइन भन्नुहुन्छ, हामी कसरी बाँचौँ भनिसकेपछि हामीले उहाँहरूको रुममा हेर्न गयौँ कि साँच्चीकै तपाईँहरूको अवस्था बिजोकै हो त? हेर्न सक्नुहुन्छ यो रिपोर्टमा। हजुरको शुभ नाम?
म चाहिँ निरग बहादुर भएको, मेरो घर चाहिँ अछाम हुँदै म खासै यहाँ पढ्नको लागि आएको हो। यद्यपि हामी दुईजना बस्छौँ रुममा। अब मेरो घरकै घरबेटी दाइ नै स्वयंसेवक हो यहाँको उसरी हेर्ने हो भने होइन। उहाँहरूले चाहिँ हाम्रो फर्म भरेर सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा पुगाइसके पश्चात पनि हामीले चाहिँ जे होस् राहत सेवा सुविधा चाहिँ पाएका छैनौँ। अब भन्नाले पनि कस्तो हुन्छ भने अब अरू एकदम पीडितलाई दिने भनिरहेको छ होइन, अब हामी पनि पीडितभित्र नै पर्छौँ होला जहाँसम्म मलाई लाग्छ होइन।
हजुर।
तथापि कस्तो हुन्छ भने पीडितमा पनि अब सम्बन्धित ठाउँमा गएर पीडित हो कि होइन भनेर बुझ्नु त पऱ्यो नि त होइन। तर हाम्रो रुममा आउनु पनि भएको छैन, हामी पीडित छौँ कि छैनौँ सोध्नु पनि भएको छैन। तर हामीले फाइल दिएका छौँ, नाम दर्ता गरेर दिएका छौँ, त्यहाँ पुगेको पनि छ सम्बन्धित निकायमा, तर राहत चाहिँ पाएका छैनौँ।
उहाँहरूले खालि फालिदिनु भयो, पत्ता गरिदिनु भयो।
घर कहाँ हो?
मेरो अछाम हो।
छ?
हजुर दाइ।
के गर्नुहुन्छ आमा बुवा?
बुवा मम्मी त अब बुवा त मेरो नेता नै हो होइन, अनि जे भने पनि एउटा कृषि नै भनौँ न।
जस तपाईँको जनप्रतिनिधि तपाईँको बाबा होइन?
हजुर हजुर। अब के हो, घरबाट चाहिँ ब्याङ्क नै खोलेको छैन रे खासमा होइन, त्यहाँबाट पैसा नै रिसिभ गर्न पाएका छैनौँ क्या हामी।
अहिले चाहिँ सरकारको निर्णय नै के भइरहेछ भने जस्तो एकदमै निमुखा जो चाहिँ दिनभरि काम गरेर बेलुका खानुपर्ने व्यक्तिहरूका लागि मात्रै भनेको छ।
हजुर त्यही त, निमुखा त बुझ्यौँ हामीले होइन, निमुखा कतिको मान्छे पीडित छ पीडित छैन भनेर त घर घरमा गएर चेक गरेर आउनु पऱ्यो नि त दाइ होइन। त्यो घर घरमा गएर चेक गर्नु भएको छैन भन्न खोजेको कुरा मात्रै हो क्या।
हजुरहरूको अवस्थालाई। हजुर
अब हाम्रो पनि चामल सकिएको छ, के खाने भोलि थाहा छैन होइन, घरबाट पैसा आएको छैन, के गर्ने त हामी?
हजुर हजुर होइन?
मभन्दा धेरै पीडितहरू छन्, उहाँहरूको जे होस् उद्धार होस् भन्छु म, त्यही हो दाइ।
हजुर।
स्वयंसेवकहरूले चाहिँ यसरी घर घरमा गएर बुझेर को पीडित हो को पीडित होइन त्यसलाई चाहिँ विचार गरेर दिनुपर्ने चिज हो यो। कोही घरमा गइएको छैन, कसैले फोन गरेको छैन, बाटोमा फर्म भरे भरमा रासन बिक्री वितरण गरिएको छ, त्यो चाहिँ गर्नु भएन। जो मभन्दा पीडित अरू जोसुकै होस् पीडितले पाओस्, हाम्रो ध्यान यही हो।
तपाईँ
सरकारले त्यही नीति ल्याएको छ, त्यही अनुसारको बाँड्नु पर्यो।
हस्, अवश्य पनि यो जसरी पीडित पक्षहरूले नै पाउनुपर्छ राहत होइन?
पीडित पक्षहरूले पाउनु पर्यो, तर यस्तो लापरवाही तरिकाले भएन।
अब
किनभने यहाँ त ग्याप पनि छैन, तपाईँको जुन सामाजिक ग्याप अनुसार बस्नुपर्ने मान्छेको रेसियो पनि कसैले मिलाएको छैन।
हजुर
अब यहाँ हामी त्यसै भद्रगोल छौँ, रासन बाँड्ने ठाउँ प्रत्येक ठाउँ बाँड्ने भनेको छ, सबलाई ल्याएको छ, थुपारेको छ।
हजुर अवश्य
हिजो एकचोटि कुपन बाँडियो, अस्ति एकचोटि नाम टिपियो, अनि फेरि आज बाँडियो। यो भद्रगोल त हुने होइन नि त यो बेलामा हो र?
हजुर
सेन्सिटिभ यस्तो बेलामा पनि यस्तो हुन्छ भने यो के हेरेर बसिया त? मैले वडा अध्यक्षसँग कुरा गरेँ, यो कुरो के बरु मलाई खटाउनुहोस्, म 20 वर्ष काम गरेर आएको मान्छे, म गर्छु, मलाई सेवा शुल्क चाहिएन, म सेवा सुविधा लिन्न, यहाँ जस्तो भत्ता लिएर म काम गर्दिनँ, तर कसको घरमा जानुपर्छ प्रत्येक घरमा गएर घन्टी थिच्छु भन्ने मान्छे हामी यहाँ छौँ।
अवश्य अवश्य
तर हामी कसैलाई खबर गर्दैन, कसैले सूचना दिँदैन भने हामी यहाँको जनताहरू त्यसै भोकमरी मर्ने भयो नि त बाँकी मान्छे त।
हजुर हजुर अवश्य अवश्य पनि।
हो, त्यही कुरा राख्न चाहेँ मैले।
हस्, हजुरको शुभ नाम? कहाँ बस्नुहुन्छ?
शुद्धकोमा।
के गर्नुहुन्छ? ए घरमै बस्ने। के छ, कतिजनाको परिवार हुनुहुन्छ? 4जना। कति पाउनुभयो रासन? हजुर 20 किलो, 20 केजी। अनि यो सामग्रीहरू है। अब केही भन्न चाहनुहुन्छ?
अब के भन्ने खै सर, अब हामी तिनजना परिवारलाई जम्मा 10 किलोमिटर चामल पाइयो।
10 किलो 3जनालाई?
होइन, यो 20 किलो हाम्रो उतापट्टि।
ए 3जनालाई 10 किलो। अवश्य पनि यो पहिलो चरणमा सबैलाई पुर्याउने भनेको छ होइन?
काङ्ग्रेसको मान्छेले मात्रै खाने हो यहाँ त,
जस्तो 10 केजी पाउनुभयो है। हजुर
हामीलाई त सर अरूभन्दा पनि अब यो खोलिदिएदेखि हाम्रो आफ्नो काममा हामी जान्छौँ।
एमालेको मान्छेले खाने होइन अरे यो काङ्ग्रेसको मान्छे मात्रै खाने।
अवश्य एकदमै, किनभने यो
किनभने यहाँ त यो बेलामा यस्तो बेलामा चाहिँ भने हेर्नु हजुर, काङ्ग्रेस एमाले भन्ने छुट्याउने होइन।
हो।
यो बेलामा भने चाहिँ को पीडित छ, कसले खान नपाएको छ, को घर जान नपाएको छ, कहाँ रोकिएर बसेका छ, त्यस्ता त्यस्तालाई उद्धार गर्ने हो होइन। यो खाना पाउनेलाई वल्लो घर पल्लो घर चिनेको मान्छेलाई चम्चा भरेर दिने त होइन नि त यो बेलामा त। यो बेलामा भने त हामीलाई भन्नुहोस्, हामी पनि बरु खाना नपाए, हामी पनि मजदुर गरेर जता ल्याएर भने पनि हामी पनि दिन्छौँ नि त, दिँदैनौँ भन्नु त, हामी पनि दिन्छौँ। यस्तो बेलामा उद्धार गर्छौँ गर्न पर्ने मान्छेलाई। तर किनभने पीडितले मात्रै पाओस्, चिनेको वल्लो घर पल्लो घर यताउता यो चिया खाना हिँड्ने त्यस्तो त्यस्तो चम्चेले मात्रै नपाओस्। किनभने घर छानबिन गरेर वडामा प्रत्येक घर छानबिन गरेर सबैको चाहिँ घर छानबिन गरेर जो पीडितले पाओस्, हामीले पाउन परे छैन।
हजुर चाहिँ के गर्नुहुन्छ?
म घरमा बस्छु खान्छु
हजुर हजुरलाई पुगेकै छ तपाईँको भनाइको भन्दा, तर पीडितहरूका लागि चाहिँ तपाईँले हो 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 हो
होइन, मलाई पुगेको छ। तर किनभने पीडित छन् बिचरा, कतिको गुनासो सुन्न पऱ्यो क्या हामीले देखेको छ आँखाले। हेर्नुहोस् सर, हेर्नुहोस्, आँखाले देखेको छौँ, तर खाना नपाउनेले पाओस्, खाना पाउने मान्छेले चाहिँ नपाओस्।
हजुर हो हो
किनभने एउटा रक्सी जसले खाना दिन्छ त्यसको चाहिँ नाम टिपाउने एउटा भट्टीको मान्छेको, त्यो वडा वरपरको मान्छेहरूको चाहिँ खाना नपाउनेको घर त्यो जान नसकोस् न, हामीलाई दिउन्, हामी हिँड्छौँ नि, हामी स्वयंसेवक बनेर हिँड्छौँ, हामी फाइल लिएर हिँड्छौँ, घर फाइल तल आउने नाम टिपाउने, माथि जाने टेबलमा फाइल राखेर त हुँदैन नि त सर, हुन्छ त ल भन्नुहोस् त।
हो हो हो
यो वडाको मान्छेको सबैको घरमा छानबिन हुनपर्छ, जसले जसले रात पायो त्यसको घरमा पनि छानबिन हुनपर्छ, नपाउनेको घरमा पनि छानबिन हुनैपर्छ मेरो लागि।
अवश्य
भएन भनेदेखि म कुन निकायमा जानुपर्छ, मानव अधिकार जहाँ पनि छ, म जहाँ पुग्नुपर्छ म पुग्छु ल
हस् अवश्य पनि तपाईँका एकदमै तपाईँ
मेरो लागि। ल मलाई हेल्प गर्नुपर्छ भने म नखाएर पनि मेरो पनि ऋण होला धन होला जति होला, म नखाएर पनि म कति हेल्प गर्नुपर्छ यो वडाको मान्छेले स्वयंसेवकहरूले भनोस्, म जति पनि दिन तयार छु मेरो योग्यता अनुसारको, तर पीडितले पाओस्।
हस् अवश्य पनि अवश्य
हेर्नुहोस्, तर भन्न आओस् हामीलाई फलानालाई यति राहत चाहियो ल यस्तो गर्नु पर्यो भन्यो भने हामी नखाएर पनि दिलाउँछौँ, दिलाउनु परेन ल भन्नु त।
हस् हस्
यस्तो बेलामा यो महामारी कसरी मुक्त गर्ने हो, यो रोगलाई कसरी चाहिँ नियन्त्रण गर्ने हो भन्नेपट्टि लागौँ। यो खाना पाएन लाउन पाएन चम्चे नगरौँ, आफ्नो आफ्नोमा चाहिँ हेर्नुहोस् चम्चे नगरौँ।
हस् अवश्य पनि
किनभनेदेखि उसले पाउला उसले पाउला मेरो आफ्नो मान्छे भनेर नाम कसैले कुनै वडा अध्यक्षहरूले पनि कुनै वडाको स्वयंसेवकहरूले पनि नटिपाउनु। हेर्नु सर, मेरो भनेको चाहिँ हेर्नु, मेरो भनाइ चाहिँ के छ भनेदेखि खाना नपाउने सर्वसाधारण यो टोलवासीमा हिँडेर चाहिँ यहीँको वडाको मान्छेहरूले हेरी सबैको नाम टिपाउनु।
अवश्य पनि
वडा अध्यक्ष आएर पछेर ल दिएर त दिन्छ भनेदेखि भन्नुभयो यो वडा अध्यक्षज्यूले, त सक्छस् भने त दि भन्नुभयो। त्यसो भन्न पाएर पन्छिन सक्नुहुन्छ वडा अध्यक्षज्यूले?
कहाँ छन् त त्यस्तो पीडित?
ल भन्नुहोस् त।
तपाईँले कहाँ देख्नु भएको छ?
यो वरिपरि घुमेर हेर्नु भने जति पनि छ हेर्नुहोस् सर,
को हो भन्नु न, को हो एकदमै पीडित को छ?
को तपाईँले ल देखाउनु न, यो ठाउँमा पीडित छ भनेर त ल त
यो त्यसलाई दिनु पर्यो।
घुमी घुमी हिँड्न पर्यो नि, हामीलाई हिँड्न दिन पर्यो। हामी हिँड्छौँ, हामी देखाउँछौँ, स्वयंसेवकहरूले पनि देखाएको छन्।
यहाँनिर कोही छन्?
हाम्रो घरमा नि एउटा भाइ छ बिचरा, गाउँ जान नपाएर रोकिएर बसेको छ, बत्तीको काम गर्थ्यो, त्यो भाइलाई पनि पाएको छैन हेर्नुहोस् सर। अरू अरूले पनि मेरो घरमा त त्यति छुट्यो, वल्लो घर पल्लो घर त भने अन्त पनि कति छुटेको होला, त्यस्तो गर्नु त भएन नि सर, होइन?
अवश्य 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 अवश्य, हजुर हजुर,
भन्नुहोस् त, ल भन्नुहोस् त। त्यो त राजनीतिक दलमा काङ्ग्रेस र एमाले भनेर चाहिँ त्यस्तो गर्ने बेला हो त यो बेलामा? ल भन्नु।
होइन होइन, अवश्य। हजुरको शुभ नाम?
समीर तामाङ,
घर कहाँ हो?
घर नुवाकोट।
के गर्नुहुन्छ?
म यहाँ बिजुली बत्तीको कामहरू गर्छु।
बिजुली बत्तीको काम गर्नुहुन्छ है?
हजुर।
भने अहिले चाहिँ सबै रोकिएको अवस्था भएर बिजोग छ।
हजुर, रोकेको अवस्था।
को को बस्नुहुन्छ?
म र साथी तिनजना छ, हामी एकजना चाहिँ अस्ति नै गाउँमा गइसक्यो, अनि हामी अहिले दुईजना मात्र छ।
हजुर हजुर।
अनि
तपाईँको गुनासो चाहिँ मेरो बिजोग अवस्था भयो, मैले राहत पनि पाएन भन्नुभयो होइन?
हजुर,
तपाईँको के हो, तपाईँका भनाइ के हुन् भन्नुहोस् त?
बिजोग छ, के गर्ने अब नर अब घर जाने भनेको अनि जान नै पाएको छैन, अब राहत नि छैन, खानेकुरोहरू नि छैन, अनि त्यही भएर बिजोग अवस्थामा छ अब।
बिजोग छ है।
हजुर।
दर्शकबिन, यी व्यक्तिहरूले बिजोग छ अवस्था भन्नुभएको छ। अवश्य म घरभित्रै गएर हेरेर उहाँहरूको अवस्थालाई चेक गरेर यदि साँच्चीकै पीडित हुनुहुन्छ भने अवश्य पनि राहत उहाँहरूलाई मिलाउने बाचा गर्छु। हामी ढिला नगरिकन उहाँको अवस्था के छ अवश्य हामी हेर्छौँ उहाँको रुममा गएर। दर्शकबिन, हामी रुमभित्र गयौँ, हेऱ्यौँ, साँच्चीकै बिजोग थियो। यी युवाहरू भोलिका भविष्य खोज्दै हिँडेका युवाको यो हालत थियो। जसो तसो वायरिङ गर्थ्यौँ, कमाउँथ्यौँ, केही पैसा घरबाट आउँथ्यो, त्यसबाट बाँचेका थियौँ। लकडाउनको असरले हामी बिजोगमा छौँ, अब के गरौँ? उहाँहरूका गुनासोलाई लिएर हामी राहत वितरण भइरहेको ठाउँमा गयौँ। वडा अध्यक्षज्यूलाई फोन गऱ्यौँ। वडा अध्यक्षज्यूले त्यस्तो छ भने दिनुपर्छ, मलाई थाहा भएन भन्नुभयो। मेयर साहबलाई फोन गऱ्यौँ, सपोर्ट गर्नुपर्छ, मेरो टोखा नगरपालिकामा कुनै पनि भोकै मर्नु हुँदैन भन्ने उहाँको उद्देश्य थियो। सम्मान गर्छु म, तर स्वयंसेवकहरूको भने लापरवाही देखिएको थियो। हामीले स्वयंसेवकलाई पनि भन्यौँ गएर हेर्नुहोस्, उहाँहरू पनि जानुभयो, हेर्नुभयो। अहिले भने युवाहरूलाई हामीले बारम्बार पहल गरेपछि राहत पाएका छौँ। स्पष्ट हेर्न सक्नुहुन्छ यो रिपोर्ट।
दिदी मेगा टेलिभिजन।
हो, थाहा भइसक्यो, खबरको खबरमा आउँछ नि।
यहाँ हो बस्ने?
हजुर।
ए दुईजना बस्नुहुन्छ?
हजुर।
यिनीहरू त बाहिरै बाहिरै निक्लिएको छ।
के नाम बाबु?
मेरो विशाल।
अनि के छ अवस्था अहिले? नाजुक छ?
नाजुकै छ।
खाना नपाएको अवस्था केही छैन है?
हजुर, खाना छैन।
तरकारीहरू यहाँ देखाउनु त तल के छ? हाम्रो मिडिया मार्फत चाहिँ केही अनुरोध गर्न चाहनुहुन्छ?
त्यही रातहरू नभएको रात पाइदिनु हुन्थ्यो।
हजुरको के छ अन्तिममा भनाइ चाहिँ?
हजुर, अब यसरी पीडितहरू चाहिँ सबैजनालाई अब राहतहरूको चाहिँ व्यवस्था गरिदिनु पर्यो।
व्यवस्था मिल्नु।
अवश्य तपाईँहरूको यो अवस्थालाई देख्दा साँच्चीकै दुःख लागेको छ। हामी चाहिँ तपाईँहरूलाई राहत मिलाउँछौँ होइन, ढुक्क हुनुहोस् है। के गर्छौँ भन्नुभएको थियो?
म त यहाँ पढ्छु दाइ खासमा।
हजुर।
हजुर, अब चामल पनि ट्याक्कै भ्याइयो होइन, थोरै छ यो साँझ भोलि बिहान आज साँझसम्मलाई हुन्छ होला।
ए
अनि गाउँबाट पैसा आएको छैन दाइ, अब यस्तै हो, गाउँबाट पैसा आएको छैन।
एकदम हजुर।
अब
किन उताबाट चाहिँ घरमा?
उता त अब हाम्रो गाउँ भने कस्तो हुन्छ भने खासै बजारमा गाउँ घर पनि होइन, अब घरबाट बजार जान चाहिँ अलिक टाढा पनि छ, त्यहाँ पनि अब पुलिसको गस्ती गइरहेछ अरे, त्यसरी पनि जान दिएको छैन लकडाउनको पालनाको हिसाबले।
हजुर हजुर हजुर। चामल खै यति हो?
चामल त्यही हो, हजुर
ए पढ्ने स्टुडेन्ट चामल देखाउनु त यति छ है।
यही हो मैले घरको यो अब
यति चामल सकिएपछि चाहिँ गाह्रो अवस्था हुने।
हजुर एकदम गाह्रो अवस्था छ त यो, भोलि बिहानसम्मभन्दा धेरै चाहिँ पुग्दै पुग्दैन।
हजुर। अवश्य तपाईँलाई चाहिँ अब हामी रासन मिलाउँछौँ। यहाँको अवस्था पनि एकदमै यो छ है अहिले।
त्यस्तो
हजुर हजुर।
भन्दा हुन्छ भने हामी खाना नपाए पनि हामी जनताको लागि सहयोग गर्न तयार छु, गर्छु। किनभने मलाई हामीलाई यो
तपाईँको लागि चाहिँ अब हामी वडामा स्वयं गएर राहत मिलाइदिन्छौँ होइन, ढुक्क हुनुहोस् है।
हजुर हस् हस् दाइ।
केही भन्न चाहनुहुन्छ?
म त के भन्नु भन्दा यस्तै होइन, मभन्दा पनि हजारौँ पीडितहरू छन् होइन, म पनि त्यो पीडितभित्रै पर्छु होइन। नेपालमा जहिले पनि यस्तै हुन्छ त, यो खालको नहोस् होइन। जे अब माथि सरकारले जे खालको निर्देशन दिएको छ, अर्थात् वडालाई पैसा बाँड्नुहोस् भनेर, राहत वितरण गरिदिनुहोस् भनेर त्यो अनुसारको बजेट छुट्याइदिएको छ होइन। सो अब यहाँ आउनु पऱ्यो, रुममा चेक गर्नु पऱ्यो को कतिको पीडित छ होइन। पीडित भएका व्यक्तित्वहरूलाई निस्वार्थ तरिकाले सहयोग गरिदिनुको लागि आह्वान गर्छु सबै प्रतिनिधिज्यूहरूलाई।
हजुर स्वयंसेवक, हजुर शुभ नाम सर?
हजुर, मेरो कृष्ण लामा हो।
किन सर यस्तो तपाईँको छेउछाउमै पनि यस्तो पीडित रहेछन्, उहाँहरूको गुनासो आयो, यहाँहरूको ध्यान नगएको हो कि के हो सर?
मैले ध्यान लगायो, ध्यान नलगाए भए तपाईँको सर फर्म वडा पुग्दै पुग्दैन मैले भनेको
हजुर, उहाँहरूको पुगेकै छैन भन्नुहुन्छ।
उहाँको होइन।
हजुर
त्यो तपाईँको यस्तो गरे उहाँ हाम्रो वडा सर वडाज्यूले के भन्नुभयो भने उहाँलाई छनौट पठायो वडा छनौट यति बाँडिदिउँ, अहिले यति बाँड्नु बजेट नपुगेको कारणले पछि फेरि छानबिन गरेर फेरि बाँड्ने भन्नुभएको छ।
हजुर, जस्तो कस्तो छ भने अहिले उहाँहरूको अवस्था एक मुठी चामलै नभएको अवस्था छ। हामी स्वयं गएर हेऱ्यौँ दुईवटा घरमा चाहिँ, दुईवटा रुममा होइन, त्यो के खालान् त भन्नुहोस् त, बेलुका के खालान्?
अब हामीले यो कुरा राख्दाखेरि वडाज्यूले के भन्नुभयो भने त्यस्तो छ भने हामी फेरि तुरन्तै गर्छु भन्नुभएको छ।
तुरुन्तै गर्नुहुन्छ नि अहिले हेरेर होइन, त्यो अवस्था छ। एकपटक प्लिज हेरेर, हामीले हेरिसक्यौँ, यसलाई चाहिँ यो दुईवटा को अवस्था चाहिँ एकदम नाजुक छ, यहाँले तुरुन्तै गरिदिनु होला है।
हस् हुन्छ। अब हामीले उहाँकोमा झन् अन्तमा सबै हेर्छौँ, अन्तमा छ
अन्त पनि हेर्नु होला, तर यहाँ एकदमै बिजोग छ, तुरुन्तै उहाँहरूलाई चाहिँ मिलाइदिनु होला है।
हुन्छ हुन्छ। हामी सकेसम्म यो हाम्रो गोजीबाट दिने होइन, सरकारी राहत हो, हामीले सकेसम्म बाँड्ने भए खुसी, पीडितले खानु पास, त्यति हो।
हजुर एकदमै एकदम हजुर, यहाँले पनि सही निरीक्षण गर्नु होला, किनभने पीडितले चाहिँ राहत पाउनुपर्छ होइन। अहिलेको अवस्था एकदमै नाजुक भएका छन्, जसलाई एक मुठी चामल अहिले भाइहरू रोइरहेको अवस्था थियो, उहाँहरूको आँखामा आँसु, पीडित हेर्दाखेरि त्यसको भावले पनि थाहा हुन्छ के अवस्था कस्तो छ भन्ने होइन। त्यही भएर तपाईँले जसरी स्वयंसेवक भएर जसरी खटिनु भएको छ एकदम खुसी लागेको छ, त्यसरी नै सही निरीक्षण चाहिँ गरिदिनु होला। यहाँ
म स्वयंसेवक भएको कारण म खटिने कारण नै पीडितले खानु पास भनेर खट्या म।
जस्तो स्वयंसेवक पनि जानुभयो, मैले चाहिँ तपाईँलाई जानकारी गराएँ, म पनि अगाडि गएको थिएँ होइन, हेर्नुभयो कि साँच्चीकै पीडित छन् भन्ने कुरा तपाईँले आफै पनि मूल्याङ्कन गर्नुभयो होइन, के भन्न चाहनुहुन्छ अब?
होइन, ठिक रहेछ। अब हामी तिनजना उहाँ र हामी तिनजना गएर भिजिट गऱ्यौँ।
हजुर
यस अब छुटेको रहेछ उहाँको पनि। अब उहाँहरूले पनि पछि भिजिट जाने भनेर भन्नुभएको रहेछ।
हजुर,
तर जहाँसम्म लाग्छ अब उहाँलाई चाहिँ पीडित भएको रहेछ। कोठामा हेर्दाखेरि केही छैन रहेछ, विद्यार्थी पनि रहेछ, कोठामा चाहिँ खाली नै रहेछ, आज खानालाई नै रहेनछ।
ग्यास पनि सिद्धिन लागिरहेको
ग्यास पनि सकिन लागिरहेको छ, त्यो सिलिन्डर पनि उचालेर हेरेँ, त्यही भएर उहाँलाई अब पीडितै रहेछ, उहाँलाई चाहिँ मिलाइदिनुपर्छ।
तपाईँ सबैले हेर्नुभयो होइन, त्यहाँको अवस्था हेर्दा साँच्चीकै यस्तो यस्तो आपद छ भने यहाँहरूले पनि यस्ता व्यक्तिहरूलाई यसरी जसरी गएर भिजिट गर्नुभयो यसरी गरिदिनु होला, यहाँहरूलाई अनुरोध।
हजुर। अब त्यहाँ त हजुर हजुर। अब मेन त तपाईँ यहाँ एउटा कमजोर के देख्यो भन्दाखेरि हामीले अहिले भिजिट गर्दाखेरि हामी पनि अनुगमन टोलीमा राखेको हुनाले अनुगमन गएको थियो।
हजुर
अब पहिला फर्म चाहिँ सर भर्यो, भरेपछि दोस्रो पछि चाहिँ अनुगमन गएको रहेनछ।
हजुर, ए ए ए हजुर हजुर
अनि भर्नेले पनि अनि बुझाएको ठिक छ कि छैन भनेर अनुगमन गरेको भए अझ क्लियर हुन्थ्यो।
हजुर,
अनि भर्यो, अहिले नाम आएको आएन, केही पनि क्लियरै भएन। त्यसो त्यो गुनासो आयो।
ए
अनि हामी टिप्न आएको, अहिले त्यहाँ आएको यो समीर तामाङ, विशाल तामाङ, यो यिनीहरू चाहिँ छुटेको रहेछ, यिनीहरूको पनि नाम समावेश गरेर दियो। हामी त्यही गरिराखेर यिनीहरूले पनि दियो भने उपयुक्त देखिन्छ हामीले।
अवश्य, एकदमै धन्यवाद।
अनि टिपेपछि अब त्यसलाई टिप्नु, टिपेर ल्याउनु। अनि त्यसपछि हामी अब यो दोस्रो यो सकिएको हो, भोलि एक दिन हो, पर्सि अर्कोलाई बाँडिहाल्ने, अर्कोलाई बाँड्ने हामी तयार छु, बाँडिहाल्ने।
जस्तो अध्यक्षज्यू, जस्तो गुनासो आयो होइन, हामी पनि गएर हेऱ्यौँ, रुममा चाहिँ चामलै छैन, तेल पनि छैन, बिजोक अवस्थामा रहेछन् है।
हजुर,
त्यहाँका घरपेटीसँग पनि हामीले कुराकानी गऱ्यौँ, जस्तो घरधनी बिजोक छ, दुईटा परिवार चाहिँ छुटेका रहेछन्, यो तपाईँको ध्यान कतिको छ यो विषयमा अहिले के भन्नुहुन्छ?
सबभन्दा पहिले हामीले रातको फाइल सङ्कलन गर्नलाई प्रत्येक भलिन्टियर साथीहरूलाई घर घरमा गएर टिप्नु भन्ने पठाएको छु र त्यो फाइलहरू आइसकेपछि हामीले भेरिफाई गर्दाखेरि हामीसँग स्रोत कम भयो, माग धेरै भयो। त्यो भएको कारणले गर्दा कोही कोही साथीहरू छुट्नुभयो होला। त्यो छुटेको साथीहरूलाई फेरि रिचेक गर्नलाई हामी भलिन्टियर साथीहरू पठाउँछु। अनि उहाँहरूले त्यो लिस्ट लिएर आउनुहुन्छ। त्यो लिस्ट आधारमा फेरि हामी दोस्रो चरणमा बाँड्छु।
बाँड्छु। र अब सबै ठाउँमा गुनासो छुट्छ होला,
त्यही त उनीहरूको एकदम नाजुक छ, उनीहरूले दिन्छ उनीहरू।
छुटेको ठिक छ, हामी त्यो व्यवस्थापन गर्छु, नगरे पनि गर्छु।
अहिले जस्तो उहाँहरूको चाहिँ हामीले स्वयं हेर्यौँ होइन, उहाँको अवस्थाहरू अब के छ त, उनीहरूलाई के हुन्छ?
अब यहाँ अब तपाईँले एउटा कुरो तपाईँले एउटा कुरो के बुझिदिनु पऱ्यो भन्दाखेरि हामीले यो रात बाँड्दाखेरि ठ्याक्क आएको रकमको भेरिफाई गरेर छुट्याएको, त्योभन्दा बेसी त अझ पनि फाइल छ हामी कहाँ, अझ पनि फाइल हामीसँग 5-6 वटा फाइल घरमा वडा कार्यालयमा अझै छ, पेन्डिङमा छ 5-6 वटा फाइल त। अब त्यो रकम नपुगेको खाना त्यसरी पेन्डिङ भएको हो, त्यसमा कोही कोही छुट्नु भयो होला, त्यसलाई चाहिँ समावेश गर्नमा हामी नगरपालिकाले कति दिन्छ, हामीले कसरी व्यवस्थापन भन्ने कुरामा हामी त्यो नगरपालिकासँग बसेर एकखेप त्यो कोर्डिनेसन गरेर उहाँहरूको छुटेको मान्छेहरूको सबै कुरो रेकर्ड राखेर फेरि नगरपालिका बाहिर बसेर हामी त्यसलाई दिने प्रयत्न गर्छौँ। ल अर्को भाइ खै नाजुक अवस्था रहेछ, दिनुपर्ने अति आवश्यक भएको कारणले गर्दाखेरि जुन अहिले हामीले राहत वितरण गरेको ठाउँबाट कुनै साथीहरूले लिन नआएको र त्यसलाई हामीले उहाँलाई हस्तान्तरण गरिदिए।
अर्को लट होइन?
अर्को लट पाउँथेन र किन हामीले 3-4 चोटि फोन गरेँ रात पाउने मान्छेलाई होइन, तर नआएको खण्डमा अनि भाइले पाएको है।
तत्काल उहाँ यहाँ हामी रात बाँडेको ठाउँमा उहाँले हामी धेरै नै पीडित हौँ भनेर एउटा उहाँले सूचना दिइसकेपछि हामी उहाँका कोठा पुगेँ। उहाँको कोठा पुगिसकेपछि मिडिया र हामी सहित उहाँको कोठा पुगिसकेपछि हामीले उहाँको अवस्था हेरी, उहाँको अवस्था हेरिसकेपछि उहाँलाई नाजुक अवस्था रहेछ, दिनुपर्ने अति आवश्यक भएको कारणले गर्दाखेरि जुन अहिले हामीले राहत वितरण गरेको ठाउँबाट कुनै साथीहरूले लिन नआएको र त्यसलाई हामीले उहाँलाई हस्तान्तरण गरिदिए। अब को त्यो साथी छुटेकोले अब उहाँ आउनुभयो भने हामी अर्को उहाँलाई व्यवस्था गर्नेमा हामी तयारमा छौँ, त्यो गरेर हामी वितरण गरेँ। त्यही भएर यसरी साथीहरूलाई म एउटा के भन्न चाहन्छु भन्दाखेरि यसरी साँच्चीकै पीडित भएको मान्छेहरू साँच्चीकै खाना नपाएर अवस्थामा बसिराख्नु भएको कोही पनि साथीहरू नछुटोस् भन्ने म यो भोलिन्टियर साथीहरू जुन राहत सङ्कलन गर्ने साथीहरूलाई म हार्दिक अनुरोध गर्छु, उहाँहरू कहाँ पुगेर तपाईँहरूले सही व्यक्तिलाई हामीले राहत दिन सकोस्, म साथीहरूलाई यही कुरामा म अनुरोध गर्छु।
अध्यक्षज्यूलाई मेरो अनुरोध, जसरी स्वयंसेवकहरू हुनुहुन्छ उहाँहरू पनि खटिरहनु भएको छ होइन, खुसीको कुरा हो, तर उहाँहरूलाई चाहिँ सही पहिचान यसरी चाहिँ गरियोस्, उहाँले अलिक ध्यान दिनु होला अध्यक्षज्यू यसरी।
यसमा मैले अघि पनि भनिसकेको छु, जुन भोलिन्टियर स्वयंसेवक साथीहरूले उहाँको उद्देश्य भनेको नि उहाँहरूले बुझिदिनु पर्यो, जुन हामीले लक्ष्यका लिएर काम अगाडि हिँडेका छौँ, जुन निमुख गरिब निमुख व्यक्तिलाई हामीले राहत दिने भनेर हामी हिँडिसकेपछि हामीले त्यही ढङ्गले त्यही रूपमा त्यही किसिमबाट हामीले घर घरमा पुगेर हामीले त्यसरी छनौट गरेको खण्डमा यही यसरी चाहिँ छुट्न सक्दैन। तर वास्तविक आज हामी यहाँ छुटेको पनि एउटा अवस्था छ, किन भन्दाखेरि हामी कहाँ रात कम आएको र रात दिन धेरै भएको कारणले गर्दा धेरै व्यक्तिले पाउनुपर्ने भएको कारणले गर्दाखेरि केही व्यक्तिहरूलाई त्यहाँ हामी त्यो जो राहत सङ्कलन साथीहरू हामी बस्दाखेरि अलिकति भेरिफाई गर्दाखेरि कोही साथीहरू छुट्नु भएको छ भने त्यसलाई फेरि उहाँहरूले हामीसँग सम्पर्क गरेर त्यो राहत लिन सक्नुहुन्छ र नभए हामी फेरि दोहोरी त्यो राहत सङ्कलन साथीहरूलाई म फेरि छुट्टै घरमा को को छ भनेर एकखेप हामी रिचेक गर्न हामी फेरि पठाउँछौँ। हस्, धन्यवाद।
हस् हस् हस्। जसरी तपाईँ भर्खर मात्रै होइन एकदमै राहत नपाएर बिजोग छ भन्नुभयो, हामी पनि हेऱ्यौँ, हामीले तुरुन्तै अनुगमन टिम पनि पठायौँ र वडा अध्यक्षज्यू सबैलाई चाहिँ किन यसरी चाहिँ यस्ता पीडित पक्षलाई नहेरेको भनिसकेपछि भर्खरै राहत पाउनुभयो होइन, के भन्न चाहनुहुन्छ अब के?
हजुर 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 हजुर। अब यो चाहिँ कस्तो भने पीडामा थियौँ हामी होइन, जे होस् खुसी महसुस पनि भएको छ यस क्षेत्रमा होइन। पीडितहरूलाई चाहिँ अगाडि ल्याइदिने, न्याय नपाएकाहरूलाई न्याय दिने होइन, यो खालको काम मिडियाले गर्नुपर्ने र यो मिडियाले चाहिँ यो खालको काम गरेको छ, खुसी महसुस भइरहेको छ दाइ।
अवश्य पनि ख्याल गर्नुहोला, अहिले लकडाउनको समयमा बाहिर ननिस्किनु। राहत पाइएन हामीले भन्नुभएको थियो होइन, गुनासो थियो, तत्कालै चाहिँ मैले तुरुन्तै तपाईँले हेर्नुहोस् उहाँहरूको अवस्था के छ, तपाईँले राहत कस्ता व्यक्तिलाई दिने हो भन्ने खालको त्यहाँ कुरा गरिसकेपछि तपाईँको रुममा हामी स्वयं पहिले आएर हेऱ्यौँ होइन, र त्यहाँको जुन स्वयंसेवक भनिएको टिम थियो अनुगमन टिम, तिनीहरूलाई पनि पठाउँदा तपाईँको अवस्था नाजुक देखिँदा उहाँहरूलाई चाहिँ बारम्बार हामीले भन्यौँ कि तुरुन्तै यस्ता पीडितलाई राहत दिने या कसलाई दिने भन्दाखेरि चाहिँ तपाईँहरूले राहत पाएको अवस्था छ अहिले होइन।
10 केजी चामल, दाल, नुन, तेलहरू पाएको अवस्था छ। के भन्नुहुन्छ अब, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब धन्यवाद भन्न दिन चाहन्छु, किनभने अब त्यो पनि तर त्यो अब हामीलाई पाउनुपर्ने त्यो अर्को नाका नआएको साथीहरू त्यो बाबत धन हामीलाई पायो, त्यो पनि तिनीहरूलाई अब धन्यवाद भन्न चाहन्छु। अनि मिडियाले हामीलाई अब यस्तो सहयोग गर्नुभयो। अनि हामी अलि नाजुक अवस्थामा थियो, अनि उहाँहरूले चाहिँ यस्तो आएर बारम्बार आएर हामीलाई सङ्कलन गरेर अनि त्यति राहत चाहिँ दिनुभयो। अनि त्यहाँबाट अब हामी अब खानेकुरोहरू रासनहरू पनि थिएन, जे होस् अब त्यति दिनुभयो। अनि त्यसले हामीलाई जे होस् अब 10-15 दिन त पुग्छ। अनि त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
एकदमै अहिले खुसी हुनुहुन्छ नि? अब त तपाईँको 10-15 दिन त चल्छ नि होइन?
हजुर। हजुर।
यी भाइ बिजोगमा हुनुहुन्छ भन्ने तपाईँले गुनासो पोख्नुभयो होइन? हामीले तत्कालै चाहिँ अध्यक्षज्यू लगायत त्यहाँका स्वयंसेवकहरूलाई चाहिँ पनि भन्यौँ तपाईँका पीडा, किनभने तपाईँ जस्तो घरपेटी हुनु एकदमै म सम्मान गर्छु। जुन चाहिँ कति चाहिँ घरधनीहरू आफ्ना बालमा बस्ने, भाडामा बस्ने, जोसुकै जति चपेटमा परोस् वास्ता नगरिएको अवस्था छ भने तपाईँ स्वयं लड्दै हिँड्नु भएको छ होइन? एकदम खुसी लाग्यो। के भन्न चाहनुहुन्छ, मिडिया आइसकेपछि जुन पीडित तपाईँ उफ्रिरहनु भएको थियो नपाएको भन्नुभयो, अहिले पाइरहेका छन्। अब अहिले त तत्कालै तपाईँकै छेउमा हामीले चाहिँ उहाँलाई दिलाएर ल्यायौँ, अब के भन्न चाहनुहुन्छ?
पहिलो प्रथम त म मिडिया सरहरूलाई नै धेरै धेरै धन्यवाद गर्छु अनि स्वयंसेवकहरूलाई सबैले पाउनुपर्छ सर, किनभनेदेखि मेरो घरमा बस्नेलाई मात्रै होइन, अरू अरू घरमा बस्नेलाई नि पाउनै पर्छ। अब मैले त्यो तलको भाइलाई पनि भन्ने होइन, त्यो तलको भाइले नि पायो, स्वयंसेवकको घरमा बस्नेले पनि पायो सर होइन, पाउनु भयो। यो भाइले पनि पाउनु भयो। यो भाइहरूभन्दा पनि अरू अरू पीडित कति होलान्, त्यो भाइहरूले नि पाउनुपर्छ। मिडिया सरहरूले पनि हेर्नुपर्छ, अनुगमन टोलीहरूले पनि हेरेर दिनुपर्छ। किनभने धेरै धेरै खाना पाउनेले चाहिँ लाउन पाउनेले नपाओस्। वडा अध्यक्षज्यूले त्यसो भन्नुभयो, ल मेरो वडामा मेरो यो घर वरिपरि, मेरो गाउँ वरिपरि टोलले सबैले दियोस् कोठामा बस्नेलाई। वडा अध्यक्षज्यूले पनि दिनुभयो, दिनुहोस्, म पनि दिन चाहन्छु। म नखाएर पनि 10-20 हजार अरूले दिन्छन् भने म पनि दिन्छु सर, दिन्न त ल भन्नु त।
हजुर हजुर,
तर किनभने कति ठाउँमा यस्तो यिनीहरू त यसरी पिछडिएका, ल म त बोलेँ, मैले त बोल्दिनँ, अरू नबोलेर कति ठाउँमा पिछडेका होलान्, त्यस्तो त्यस्तो ठाउँमा पनि हेर्नुहोस् सर, हजुरहरू पुग्नुहोस्, हेर्नुहोस्, सेवा गर्नुहोस्, धेरै राम्रो गर्नु भएको छ हजुरहरूले होइन। यस्तो नत्र अरू त मरे मरे हुने रहेछन्। यो मिडिया सरहरू नभए भए यो पिछडेर बसेका मान्छेहरू यो टोलमा कति छन्, मरे मरे हुन्छन् सर, हेर्नुहोस्, हो कि होइन?
अवश्य पनि हजुरको सराहनीय विचारका लागि सम्मान गर्न चाहन्छु। सेफ रहनुहोला, हजुर पनि यो विचार सधैँ राख्नुहोला।
हजुर।
हस्, धन्यवाद। हस्, नमस्ते।
अनि यो चाहिँ मेयर साहेबले नि भन्नुभएको छन्, नभएदेखि त्यस्ता पीडित गर्नुहुन्छ भने लिएर आउनुहोस्, हामी दिन्छौँ भन्नुभएको मेयर साहेबले पनि। तर धेरै धेरै धन्यवाद मेयर साहेबलाई पनि, म पटियाला मेयर साहेबलाई पनि धेरै धेरै धन्यवाद, यो अनुगमन टोलीहरूलाई पनि धेरै धेरै धन्यवाद। तर यो लेखेर नाम नटिपाएर फाल्ने मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सदा दिन त्यस्तो गरेरै जिन्दगी जाओस्, मैले भन्न यति चाहेँ। नमस्ते।
यति गरिदिनु पर्यो।
यत्रो लाजको मरौँला हेर्नु त, यस्तो कोठामा खानी नहुँदाखेरि नि सर।
पल्लो घरमा बाह्र फर्म भरेको।
दर्शकबिन यहाँहरूले सुनिसक्नुभयो, यी दुई युवाले बल्ल बल्ल हामी पछि लागिसकेपछि राहत पाएका थिए। सम्बन्धित ठाउँसम्म कुरा पुगेको थिएन। वडा अध्यक्षज्यू, मेयर साहब सबैलाई हामीले फोन गरिसकेपछि वडा अध्यक्षज्यू आफै स्वयं आएर यसरी राहत दिनुभयो। दर्शकबिन निकै नै खुसी महसुस भएको छ। यसरी बिजोग अवस्थामा परेका जसको एक मुठी चामल छैन त्यस्ता व्यक्तिले राहत पाउँदा साँच्चीकै सरकारले पुण्यको काम गरेको छ जस्तो फिल हुन्छ।